नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज हप्ताको पहिलो दिनै नेप्से 12 अङ्कले बढेर 1984 बिन्दुमा बन्द भएको छ भने 2 अर्ब 90 करोड आसपासको भोल्युम आएको छ। यो 2081 साल लगानी वर्ष हुनेछ। यहाँहरू सबैलाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आज म यहाँहरू सामु केही स्टकको एनालाइसिस पनि लिएर आएको छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सनुहोला है त। यहाँहरूको कुनै स्टकको बारेमा जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। आज नेप्से 0.62%ले बढेको छ। ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्स सेक्टर चाहिँ रेड बनेको छ भने अरू सबै सेक्टर 1% या त 1% भन्दा केही कमले बढेको चाहिँ देखिन्छ। नेप्से चार्टतर्फ लागौँ। नेप्सेको यो मन्थली चार्ट हो। यो नेप्सेलाई हामी मन्थलीमा हेर्छौँ भने नेप्से यदि 1950 माथि सस्टेन लिन खोजेको छ, 1950 माथि मन्थलीमा क्लोजिङ दिन सक्छ भने एक लेभल हामी केही बुलिस भएर चाहिँ बस्न सक्छौँ। फेरि पनि नेप्से एक लेभल 2100 माथि, त्यस पछाडि 2200 माथि नेप्से सस्टेन हुन्छ भने मन्थली चार्टमा चाहिँ हामी पोजिटिभ भएर बस्न सक्छौँ। बुलहरू हाबी भएको भने चाहिँ हामी बुझ्न चाहिँ सक्नेछौँ। यहाँनिर म्याग्दीले हेर्छौँ भने लगभग 4 महिना भइसकेको छ हामीलाई बाई सिग्नल दिएको। नेप्से चाहिँ अब केही महिनाको साइडवेज बसेर साइडवेज चरण चाहिँ ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ हामी छ भने चाहिँ हामी बुझ्न सक्छौँ। केही आशावादी भएर चाहिँ हामी बस्न सक्छौँ। केही समय या त केही महिना मात्रै हामी नेप्से साइडवेज बस्न सक्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। आरएसआई 47 को लेभलमा छ। आरएसआई 50 भन्दा माथि या त आरएसआई 50 भन्दा माथि सस्टेन रहिरह्यो भने साइडवेज चरणलाई पनि ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। अहिलेको लागि हामी 1950 माथि नेप्से मन्थलीमा सस्टेन भइन्जेलसम्म एक लेभल बुलिस भएर चाहिँ हामी बस्न चाहिँ सक्नेछौँ। त्यस्तै गरेर हामी डेलीमा हेर्छौँ भने यो लेभल सपोर्ट लेभलबाट केही बाइङ आएको छ, आज बायरहरू आएको छ, लास्ट आवरमा चाहिँ बायरहरू आएको चाहिँ देखिन्छ। यदि भोलि 1984 भन्दा माथि माथि नै बाइङ आइरह्यो, साइडवेज बस्यो, यही माथिबाट नै बाइङ भइरह्यो भने चाहिँ हामी एक लेभल नेप्से बढ्ने नै अनुमान चाहिँ हामी गर्न सक्छौँ। अबको नजिकको रेजिस्टेन्स भनेको 2000 देखि 2020 चाहिँ हुन आउँछ। 2020 अहिलेको लागि मुख्य रेजिस्टेन्स लेभल चाहिँ रहेको छ। त्यस पछाडिको यो माथिको ट्रेन्ड लाइन 2050 देखि 60 को लेभल चाहिँ रहेको छ। पहिलो रेजिस्टेन्स भनेको 2000 देखि 2020 रहेको छ। त्यो अर्को लेभल भनेको 2050 देखि 60 चाहिँ रेजिस्टेन्स लेभल चाहिँ आएको छ। सपोर्ट लेभलमा हामी मुख्य चाहिँ हेर्छौँ भने सपोर्ट रेजिस्टेन्स लेभलमा हामी बाईको लागि हेर्नु भन्दाखेरि सपोर्ट लेभलमा चाहिँ हामी केही मिड टर्मको लागि, लङ टर्मको लागि चाहिँ केही स्टकमा हामी जान चाहिँ सकिनेछ। सर्ट टर्मको लागि भने केही वेट गर्नुपर्ने देखिन्छ भने एक लेभल 2020 भन्दा माथि लाग्यो, त्यस पछाडि 2065 या त 60 माथि लाग्यो भने चाहिँ केही हामी हेर्न चाहिँ सक्छौँ सर्ट टर्मको लागि। अहिलेको लागि भने मिड टर्मको लागि सपोर्ट लेभलमै आउँदाखेरि पार्सियल इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। सपोर्ट लेभलमै आउँदाखेरि चाहिँ हामी रिस्क लिनुपर्ने हुन्छ। रेजिस्टेन्स लेभलमा चाहिँ हामी फेरि हामीले किन्ने घट्ने हुनसक्छ है त। यहाँनिर हेर्छौँ भने म्याग्दीबाट केही हामीलाई डाइभर्जन चाहिँ मिलेको छ, यहाँ भ्यालिड भइसकेको चाहिँ छैन, केही डाइभर्जन भन्दा चाहिँ गएको छ। हिस्टोग्राम लाइनबाट पनि केही डाइभर्जन बन्दै गएको देखिन्छ भने आरएसआईबाट पनि केही डाइभर्जन बन्दै चाहिँ गएको देखिन्छ। मिड टर्म लङ टर्मको लागि भने हामी पार्सियली इन्ट्री गर्दै जानुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड 2021 को लेभलमा छ। 2021 भन्दा बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि लागेको खण्डमा थप बायरहरू आउन सक्ने सम्भावना हुन्छ। त्यस पछाडि अप्पर ब्यान्डसम्म हामी पुग्न चाहिँ अनुमान गर्न सक्छौँ। 2060 देखि 70 को लेभलमा छ अप्पर ब्यान्ड। अहिलेको लागि रेजिस्टेन्स लेभल भनेको 2020 आसपासमा नै रहेको चाहिँ देखिन्छ। बोलिङ्गर ब्यान्डको गाइडलाइनबाट अथवा यो होरिजेन्टल सपोर्ट या त रेजिस्टेन्सबाट पनि यो लेभल चाहिँ देखिन्छ। 2020 को आसपास चाहिँ सेलरहरू छ भने चाहिँ हामी बुझ्न चाहिँ सक्नेछौँ। त्यस्तै गरेर हामी हेर्छौँ भने टाइम फ्रेममा हामी हेर्छौँ भने यहाँनिर मुख्य चाहिँ हामीले वाच गर्नुपर्ने के देखिन्छ भने योभन्दा यो लो भन्दा यो लो तल छ, तर यहाँनिर एडीबाट चाहिँ डाइभर्जन देखिएको छ है त। बायरहरूको स्ट्यान्ड छ या त सेलरहरूको स्ट्यान्ड छैन भने चाहिँ हामी बुझ्न सक्छौँ यो लेभलमा चाहिँ बाइङ नै छ भने चाहिँ हामी बुझ्न सक्छौँ है। एडीबाट चाहिँ हामीलाई डाइभर्जन छ, केही पोजिटिभ भएर चाहिँ हामी बस्न चाहिँ सक्नेछौँ। यहाँनिर हामी हेर्छौँ सर्ट टर्मको लागि हेर्छौँ भने सर्वप्रथम त कम्तीमा हामीलाई माइनर टाइम फ्रेममा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गर्न दिनुपर्ने देखिन्छ। एक लेभल बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 2000 भन्दा माथि सस्टेन हुन दिनुपर्ने देखिन्छ भने अर्को लेभल बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड 2040 भन्दा माथि लाग्न दिनुपर्ने चाहिँ देखिन्छ। तब सर्ट टर्मको लागि केही सेटअप बन्ने चाहिँ देखिन्छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड 2040 या त आरएसए 60 भन्दा माथि सस्टेन हुन थाल्यो भने हामी सर्ट टर्मको लागि पनि केही स्टकमा हामी जान चाहिँ सकिनेछ है त। कम्तीमा हामीलाई बोलिङ्गर ब्यान्डको माइनर टाइम फ्रेममा मिड अप्पर ब्यान्डलाई ब्रेकआउट गर्न दिनुपर्ने देखिन्छ भने त्यस पछाडि आरएसआई चाहिँ 60 भन्दा माथि लाग्न दिनुपर्ने चाहिँ देखिन्छ। सर्ट टर्मको लागि हामी हेरिरहेको छौँ भने यदि हामी नेप्सेलाई गाइडलाइन बनाउँदैछौँ भने चाहिँ है त। त्यस पछाडि माइनर टाइम फ्रेममा सरी त्यस पछाडि डेलीमा बोलिङ्गर ब्यान्डको कम्तीमा बोलिङ्गर ब्यान्डबाट बाई सिग्नल दिनुपर्ने चाहिँ देखिन्छ। त्यस पछाडि बोलिङ आरएसआईले पनि 50 माथि चाहिँ सस्टेन हुन दिनुपर्ने देखिन्छ। आरएसआईले पनि हामीलाई एक लेभल चाहिँ बाई सिग्नल दिनेछ। 50 भन्दा माथि लाग्यो, त्यस पछाडि म्याग्दीबाट पनि बाई सिग्नल, त्यस पछाडि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा पनि माथि लाग्यो भने तब चाहिँ हामी केही पार्सियल इन्ट्री गर्दै चाहिँ जान चाहिँ सकिनेछ। सर्ट टर्मको लागि भने केही वाच पनि हामी गर्दै जानुपर्ने चाहिँ देखिन्छ। अहिलेको लागि मिड टर्मको लागि हेर्छौँ भने सपोर्ट लेभलमा रहेको स्टकमा हामी सब नेप्से सपोर्ट लेभलमा हुँदैखेरि चाहिँ हामी पार्सियल इन्ट्री गर्दै जानुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर हामी ओभरअल नेप्सेलाई हेर्छौँ भने योभन्दा अघिल्लो पटक 1917बाट 1817बाट बढेको नेप्से 2016सम्म पुगेको थियो। ओभरअल स्विङमा हामी फिबोनाची लाउँछौँ भने यो लेभल रहेको छ। 1970 भन्दा माथि सस्टेन हुन्जेलसम्म हामी नेप्सेमा ओभरअल नेप्सेमा हामी बुलिस भएर चाहिँ बस्न सक्नेछौँ। अब 1970 भन्दा तल लागेको खण्डमा चाहिँ फेरि प्यानिक सेल आउन सक्ने सम्भावना छ। फिबोनाचीको 0.61 को लेभलमा छ। यो लेभलभन्दा माथि नै नेप्से लगातार साइडवेज बस्छ, बाइङ आइरहेको छ भने हामी बुलिस भएर चाहिँ बस्न सक्नेछौँ। आजको यहाँहरू सामु यहाँहरूको जिज्ञासामा रहेको छ एनएफएस लिएर आएको छु। एनएफएस चाहिँ यहाँनिर के देखिन्छ, यो प्राइस च्यानलमा हिँडेको एनएफएस ब्रेकआउट गरेर रिटेस्ट गर्न मात्रै आएको हो कि भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। यदि एनएफएस बाईको लागि हेरिराख्नु भएको छ, सर्ट टर्मको लागि हेरिराख्नु भएको छ भने 425देखि 30 आसपासमा आउँदाखेरि केही रिस्क लिन चाहिँ सकिनेछ। सर्ट टर्मको लागि हामी टाइट स्टप लस राखेर एन्ट्री चाहिँ गर्न सकिनेछ है त। 420देखि सरी 425देखि 30 आसपासमा एन्ट्री गर्न चाहिँ सकिनेछ। 465 भन्दा माथि लाग्न सक्दैन या त 475 भन्दा माथि लाग्न सक्दैन भने यो लेभलमा प्रफिट बुकको पाटो नै अपनाउनु पर्ने देखिन्छ। यहाँनिर सर्ट टर्मको लागि भने त प्रफिट बुकको पाटो नै यहाँहरूले यही लेभलमा अपनाइसक्नुभयो, पक्कै पनि प्रफिट बुक गरिसक्नुभयो। यदि प्रफिट बुक गर्नुभएको अझै पनि छैन भने होल्ड बस्न चाहिँ सकिनेछ है त। यो माथिको 465देखि 475 माथि लाग्न सक्दैन भने प्रफिट बुकको प्याटर्न बेटर हुनसक्छ। फेरि यो माथिको हाईलाई ब्रेकआउट गरेर माथि गयो भने थप हामी स्विङको एस्पेक्ट चाहिँ गर्न सक्छौँ एनएफएसमा। यहाँनिर हेर्छौँ भने म्याग्दीले सेल सिग्नल दिइसकेको छैन, बाई सिग्नल भ्यालिडै छ, तर बायरहरूको स्ट्रेन्थ कमजोर छ भने चाहिँ हामी बुझ्न सक्छौँ। यहाँनिर सर्ट टर्मको लागि भने आरएसआई 60 माथि हुन्जेलसम्म हामी थप पोजिटिभ बन्न सक्छौँ, बढ्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ है त। आरएसआई 60 भन्दा तल आयो चाहिँ फेरि पनि प्यानिक सेल आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यहाँनिर हामी ओभरअल हेर्छौँ भने माइनर टाइममा हेर्छौँ भने एनएफएसलाई यहाँनिर एटी लाइनबाट माथि माथि नै छ, एटी लाइन यहाँनिर होल्ड पोजिसनमै छ, अझै पनि सेलरहरू हाबी छैन है त। सानो सानो किता मात्रै सेलिङ भइरहेको छ। यहाँनिर बिग मनीहरूले केही होल्ड नै गरेको हो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ है त। एनएफएसलाई हामी 400देखि सरी 425देखि 30 आसपासमा आउँदाखेरि चाहिँ एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ। अर्को रहेको छ पिएफएल रहेको छ। पिएफएल चाहिँ यहाँनिर के छ, 490बाट फेरि पनि बाइङ आएको छ, 518मा आज क्लोजिङ भएको छ। सर्ट टर्मको लागि चाहिँ प्रफिट बुकको पाटो नै बेटर हुनसक्छ। माथि हाईलाई ब्रेकआउट गर्न सक्दैन भने यहाँनिर प्रफिट बुक नै यो लेभलमा लिएको स्टकहरू चाहिँ प्रफिट बुकको पाटो नै बेटर हुनसक्छ। न्यू बाईको लागि भने अहिले वेट है त कि सपोर्ट लेभलमा आउँदा 400 75 आसपासमा आउँछ भने केही एन्ट्री पनि गर्न सकिनेछ। होल्ड अझै पनि होल्ड पोजिसनमा यहाँहरू हुनुहुन्छ भने चाहिँ यो माथिको हाईलाई ब्रेकआउट गर्न सक्दैन अथवा 550देखि 60 आसपासमा जाँदा एक लेभल चाहिँ रिस्क म्यानेज गरेर बस्नु चाहिँ बेटर हुनसक्छ है त। न्यू इन्ट्रीको लागि चाहिँ अहिले वेट नै गर्न सकिन्छ अथवा 475देखि 80 आसपासमा आउँछ भने केही एन्ट्री गर्दै जान पनि सकिनेछ। बाहिरको स्ट्रेन लुज छ भने चाहिँ हामी बुझ्न सक्छौँ। हिस्टोग्राम लाइन फिका हुँदै आएको छ। आरएसआई 68को लेभलमा छ। आरएसआई 60 माथि हुन्जेलसम्म थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। आरएसआई 60मा आउँछ या त फेरि पनि 475 आसपासमा आउँछ भने केही पार्सियली इन्ट्री या त केही रिस्क लिन, ठुलो एमाउन्ट चाहिँ हामी रिस्क लिन सकिँदैन, केही एमाउन्ट चाहिँ हामी एन्ट्री गर्न चाहिँ सकिनेछ। एउटा थप चाहिँ हामी बढ्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ है त। फेरि पनि यो माथिको हाईलाई 560देखि 70 माथि लाग्न सक्दैन भने चाहिँ यही लेभलमा प्रफिट बुकको पाटो अपनाउनु पर्ने हुन्छ है त। त्यस्तै गरेर अर्को स्टक रहेको छ आरएलएफएल। आरएलएफएल सर्ट टर्मको लागि अहिले वेट, मिड टर्मको लागि भने आरएलएफएलमा 345देखि 50 आसपासमा आउँदाखेरि एन्ट्री चाहिँ गर्न सकिनेछ है त। मिड टर्मको टार्गेट सेट गरेर हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। 394 अथवा 400 भन्दा माथि लागेको खण्डमा चाहिँ स्विङको एस्पेक्ट छ। अहिले हामी सपोर्ट लेभलमा आउँदाखेरि चाहिँ एन्ट्री गर्न चाहिँ सकिनेछ। यहाँनिर म्याग्दीबाट पनि डाइभर्जन छ, केही भ्यालिड भइसकेको चाहिँ छैन। आरएसआईबाट पनि डाइभर्जन छ, एडीबाट पनि डाइभर्जन छ है त। हामी मिड टर्मको लागि एन्ट्री हुन्छ भने फाइनेन्स सेक्टरको सपोर्ट लेभलमा रहेको स्टक हेर्छ भने आरएलएफएल पनि बेटर हुने चाहिँ देखिन्छ। एनएफएस सर्ट टर्मको लागि हेर्न सकिनेछ। पिएफएल भने केही छ भने वेट, या त माथिल्लो हाईलाई ब्रेकआउट गर्न सक्दैन, प्रफिट बुकको पाटो नै बेटर हुनसक्छ। आरएलएफएल भने मिड टर्मको लागि केही वाच गर्न चाहिँ सकिनेछ। भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नु होला। भिडियो लाइक गर्नु भने नबिर्सनु होला है त। यहाँहरूको कुनै स्टकको बारेमा जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा पनि सोध्न खोज्दा चाहिँ सक्नेछ। भोलि फेरि पनि अर्को भिडियोको साथ यहाँहरू सामु उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।